समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, प्रत्येक दिन झैँ आज पनि श्री स्वस्थानी व्रतकथा माघ महात्म्यले सहित भएको पुरानो श्री स्वस्थानी व्रतकथा लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। सर्वप्रथम सबैमा जय श्री हरि, जय जय श्री स्वस्थानी माता, ओम नमः शिवाय भन्न चाहन्छु। यसपालि पनि विक्रमसम्म 2082 सालको यो पावन समयमा हजुरहरू समक्षमा हामीले नयाँ नयाँ तरिकाले कथा श्रवण गराइरहेका छौँ। तर हाम्रो सदियौँ वर्ष अगाडिदेखि हजुरहरूले श्रवण गर्दै आउनुभएको जो श्री स्वस्थानी व्रतकथा हो सोही हामीले राखिरहेका छौँ र आफ्नो जीवनलाई हजुरहरूले धन्य बनाइराख्नु भएको छ। भक्तवृन्द, यो समयमा अरू केही नै नसके तापनि श्री स्वस्थानी व्रतकथा चाहिँ जरुर श्रवण गर्नुपर्दछ यसरी भनिन्छ। हजुरहरू देश परदेश जहाँ रहे तापनि आफूले भ्याएसम्म सकेसम्म श्रवण गर्नु नै भएको छ। हजुरहरूको भक्ति श्रद्धा अनुसार हजुरहरूलाई पक्कै पनि फल मिल्नेछ। हजुरहरूले श्रद्धापूर्वक पुष्पाञ्जली सहित अगाडिको ध्यानका श्लोकहरू अनि अन्तिमको पुष्पाञ्जली सहित कथालाई पुरा श्रवण गर्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। आज 13 अध्यायभित्रका दिव्य पावन कथालाई हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। सर्वप्रथम जयकारा लगाउँ। हजुरहरूले पनि मनमा नै जयकारा लगाउन सक्नुहुन्छ। कमेन्ट बक्समा हजुरहरूलाई लेख्न आउँछ भने कमेन्ट बक्समा पनि श्री स्वस्थानी माताको जय भनेर हजुरहरूले लेख्न सक्नुहुनेछ। श्री स्वस्थानी माताको जय, माधव नारायण भगवानको जय, श्री पशुपतिनाथको जय, नेपाल आमाको जय। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्रीहरि विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा भगवान श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले पनि त्यो समाचार थाहा पाएर देवताहरूसित भन्न लागे, हे देवता हो, अब पापिष्ठ तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले भगवान श्री महादेवलाई स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन्। अनि हामी अमरावतीलाई फेरि प्राप्त गरेर राज्य सुख भोग गरौँला। फेरि हामीले राज्य प्राप्त गर्नेछौँ अनि राज्य भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर यतिखेर उत्तरापन्थमा गएर अथवा उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा मात्र चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहनु भएको छ। भगवान श्री महादेव यतिखेर तपस्यामा हुनुहुन्छ। अतः भगवान श्री महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? सारा देवताहरूलाई भेला पारेर देवराज इन्द्रले यसरी सोधे। यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैनन्। अतः कामदेवलाई गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन। त्यसैले हजुरले यसरी अराउन पर्यो कामदेवलाई। कामदेव जाउन् र गएर भगवान श्री महादेवलाई कामबाण प्रहार गरून्। यति देवताहरूको कथन सुनि देवेन्द्रले यो कुरालाई स्वीकार गरे र स्वीकार गरी कामदेवलाई डाक्न तुरुन्त वायुलाई पठाए। वायु गए अब कामदेवलाई लिनका लागि। वायु पनि तत्काल देवराज इन्द्रको आज्ञालाई पालन गरेर उनी कामदेवलाई लिन गए र गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाए। इन्द्रको आज्ञा सुनाई कामदेवलाई वायुले लिएर पनि आए। अनि कामदेवले इन्द्रलाई सोधे, हे प्रभु, मलाई के कामले हजुरले डाक्नुभयो अथवा के कामले हजुरले मलाई बोलाउनु भयो भनी सोधे। यति सोधिसकेपछि इन्द्रले त्यो समयमा भने, हे कामदेव, सतीदेवी मर्नाले श्री महादेव यतिखेर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह सबै त्यागी सम्पूर्ण इन्द्रियलाई रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहनु भएको छ। श्री महादेव बिना यो संसारको रक्षा को गर्ला अथवा कसले गर्ला? अतः तिमी उत्तरपन्थमा गएर भगवान श्री महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि कामदेवले पनि हुन्छ भने र हुन्छ भनी आफ्नो पत्नीका साथमा यानि कि आफ्नी पत्नी रत्नी समेत भई उत्तरापन्थमा कामदेव गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले भगवान शिवजीलाई दण्डवत गरे, साष्टाङ्ग दण्डवत प्रणाम गरे। अनि साष्टाङ्ग दण्डवत प्रणाम गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खिची मर्मस्थान ताकेर प्रहार गरे। अनि भगवान श्री महादेवले यो कुरा थाहा पाउनुभयो। थाहा पाएर भगवान श्री महादेव अत्यन्त क्रोधित हुनुभयो। क्रोधित भई सहसा आँखा उघार्नुभयो। भगवान श्री महादेवले तुरुन्त आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निक्ले। ती निक्लिएका अग्निका ज्वालाले अथवा अग्निको ज्वाला निस्की कामदेवलाई त्यो ज्वालाले भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएकोदेखि अनेक प्रकारले शोक गर्न लागिन्। अनेक प्रकारले शोक गर्दै भगवान शिवजीको पाउमा परिन् र पाउमा परेर बिन्ती गरिन्। बिन्ती गर्दै भन्दछिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन। मेरा स्वामीले त केवल आज्ञा पालन गर्नुभएको। कसको आज्ञा भन्दा देवराजको आज्ञाले हजुरको हृदयमा काम बाण प्रहार गरेको हो। मेरा स्वामीले त्यत्तिकै गरेको होइन। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुरले संसारमा नदिइने वस्तु केही पनि छैन, त्यसैले मलाई स्वामी दान दिनुहोस्। हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने हुनुहुन्छ। यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म जस्तीले कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि भगवान श्री महादेवलाई दया लाग्यो र भगवान श्री महादेवले आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा त अब तिमीले स्वामी पाउन सक्दिनौ, तर एउटा कुरा भन्दछु सुन। द्वापर युगको अन्त्यमा श्रीहरि विष्णु भगवानले अवतार लिनुहुनेछ। तिम्रो स्वामी तिनै श्री कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट हुनेछ। अहिले तिमीले दुःख नमान, अहिले दुःख नमानी घर जाऊ। भगवान श्री महादेवले यति आज्ञा भएको सुनि रति पनि खुसी भइन् र रतिले जो आज्ञा भनी भगवान शिवजीलाई दण्डवत प्रणाम गरिन् र दण्डवत प्रणाम गरी घर फिरिन्। त्यसपछि भगवान श्री महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् होली भनेर ध्यान दृष्टिले हेर्न लाग्नुभयो। ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेवलाई नै फेरि स्वामी पाऊँ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र भगवान श्रीहरि विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। को भगवान श्री महादेव परीक्षा लिनका लागि देवराज इन्द्रको रूपलाई धारण गरेर जानुभयो। श्री महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घ्य लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तपाई, सृष्टि स्थिति संहार गर्ने पनि तपाई, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तपाई, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि तपाई, काल स्वरूप पनि तपाई, आदि मध्य अन्त्य पनि तपाई, यस्ती अव्यक्त स्वरूप हुनुभएकी तपाईको गुणगान गर्न शेष र शारदाले पनि नसकेको म कसरी सक्नेछु? हे परमेश्वरी, मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप भगवान श्री महादेव टुप्लुक्क पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गर्नुभयो र सत्कार गर्दै भन्नुभयो, हे देवराज इन्द्र, के कामले आउनुभयो? आज्ञा होस्। यति पार्वतीले भनिन् र इन्द्र स्वरूप श्री महादेवले त्यो समयमा आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। श्री महादेव स्वामी पाउन भनी तिमीले यो व्रत गर्यौ, तर ती श्री महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिर्धनी नागका गहना लगाएका, बाघको छाला कमरमा बेरेका, त्यति मात्रै होइन नि, भूत प्रेत प्रमथगण साथमा लिई बुढो साँडेमा चढेर दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई श्मशानमा वास गर्ने। अनि तिमी भने यस्ती परम सुन्दरी छेउ, यस्ती सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुखभोग गर। यति इन्द्र स्वरूप श्री महादेवले आज्ञा भएको सुनि पार्वतीलाई रिस उठ्यो र पार्वती रिसले चुर भई भन्न लाग्दछिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो पवित्र श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर श्री महादेवको निन्दा गर्यौ? यहाँ त भगवान श्री महादेवको पूजा हुन्छ, श्री स्वस्थानी परमेश्वरीको पूजा भएको ठाउँमा भगवान श्री महादेवको पूजा हुन्छ, त यस्तै ठाउँमा आएर तिमीले श्री महादेवकै निन्दा गर्ने, म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। र त्यही समयमा इन्द्र स्वरूप श्री महादेव डराउन लाग्नुभयो र तुरुन्त भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न भनेर इन्द्रको रूप धारण गरेर आएको हुँ, म श्री महादेव हुँ, धन्य तिम्रो भक्ति।
तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन भगवान श्री महादेवले पार्वतीलाई देखाइदिनु भयो, आफ्नो दर्शन गराउनुभयो। र पार्वतीले श्री महादेवको दर्शन पाएर मनमा आनन्द मान्नुभयो र आनन्द मानी साष्टाङ्ग प्रणाम पनि पार्वतीले गर्नुभयो। अनि भन्न लाग्नुहुन्छ, हे जगदीश्वर, मैले अनेक व्रत, दान, यज्ञ, जप, तप गरेँ, तैपनि हजुरको दर्शन पाइनँ। मैले कति गरेँ गरेँ, तर पनि हजुरलाई कहाँ मैले प्राप्त गर्न सकेँ र? तर आज वैकुण्ठनाथ श्रीहरि विष्णुको उपदेशले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन मैले प्राप्त गरेँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, अब कसो गरौँ? अब स्वस्थानी व्रत पूर्ण भयो, तर प्रसाद दिनुपर्ने आफ्ना स्वामीलाई, तर कन्यादान भएकै छैन, अब के गरौँ त? यति भनी बिन्ती गरिन्। अनि भगवान श्री महादेव पनि यो कुरा सुनेर प्रसन्न हुनुभयो र प्रसन्न भई पार्वती कन्यादान लिन भनेर हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले पनि श्री महादेव आउनुभएको देखि आफ्नी पुत्रीले श्री महादेव स्वामी पाउनका लागि गरेको व्रत पूर्ण भएछ र मेरी छोरीले श्री महादेवलाई स्वामी पाउन लागि भनेर बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ र हामी धन्य पनि भयौँ। पार्वती कन्यादान लिन स्वयं भगवान श्री महादेव आउनुभयो, अब कन्यादानको सामग्री तयार पार। यति भनी हिमालयले मेनकालाई अराए अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भई यज्ञमा बसे। अब विवाहको समय आयो। अक्षय तृतीयाको दिनमा ब्रह्माजीले यज्ञ गराउन लाग्नुभयो। अन्य ब्राह्मणहरूले वेद पाठ गर्न लागे, अप्सराहरू नाच गानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री बनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा, मोती, मणि, माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई श्रृङ्गारी राखेकी थिइन्, यानि कि सिँगारी राखेकी थिइन्। त्यसै बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। भनेको त्यस बखत पार्वती भन्दा राम्री अरू कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौ तिल कुशली हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे त्यो समयमा, हे ईश्वर, हे प्रभु, यस शुभ लग्नमा म आफ्नी पुत्री, आफ्नी छोरी कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? अब गोत्र बेगर त गरेको कार्य सफल हुँदैन, गोत्र चाहियो नि। गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन। यति भनी शास्त्रहरूको कथन छ। हे प्रभु, हिमालयको त्यस्तो वचन सुनि भगवान श्री महादेवले केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिरहनुभयो, उँधो हेरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती श्री महादेवको मुखमा नै हेरिरहे। त्यही समयमा श्रीहरि विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नागा आदि कसैले पनि त्यो त्यसै हो भन्न सकेनन्, कसैले पनि केही कुरा भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि आइपुग्नुभयो। नारद मुनि सतीदेवीको हाडको यन्त्र बनाई शिव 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 भन्दै शिव गीत गाउँदै हिमालय कहाँ आइपुग्नुभयो र सबै कुरा नारदजीले सुनिसकेपछि भन्न लाग्नुभयो, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्नेवाला हुनुहुन्छ, सारा जगत जसको सृष्टि छ, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूपका बन्दछन्। अहिले हेर्दा श्री महादेव मात्रै देखेका छौ नि तिमीले, तर यिनै सृष्टि स्थिति र पालन गर्ने क्रममा कहिले ब्रह्मा, कहिले विष्णु र कहिले महेश बन्दछन्।
आदि पुरुष पनि यिनै हुन्। यिनका माता पिता पनि छैनन्, सबैका माता पिता यिनै हुन्। अब यिनका माता पिता को हुन् हो? र यिनको जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापी यिनै हुन्, सबैले मान्नुपर्ने यिनै हुन्। 33 कोटी देवताका माता पिता पनि यिनै हुन्। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै हुन्। निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नाग र सरस्वतीले पनि नसकेको म कसरी सकौँला? हे हिमालय, अतः शङ्का नमानी जगदीश्वर श्री महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने, नारद मुनिले सत्य भने भन्दै नारद मुनिले भनेको कुरालाई समर्थन गरे। अनि हिमालयले श्री महादेवलाई पार्वती कन्यादान दिए। अनि पार्वतीले श्री महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आफ्ना आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सात द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर श्री महादेवलाई कठोर तपस्याले पनि दर्शनसम्म पनि गर्न पाइँदैन, उनैलाई ज्वाइँका रूपमा तिमीले प्राप्त गर्यौ। हामी पनि कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणमा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक सबैलाई बिदा दिए र सबै हिमालयसँग बिदा मागेर आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती विवाह वर्णनम नाम त्रयोदशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली हजुरहरूले श्रवण गर्नुहोला अनि पुरा फल पाउनुहुनेछ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत ओम श्री स्वस्थानी परमेश्वर्यै।